नमस्ते दर्शकवृन्द, तपाईलाई स्वागत छ फ्रन्टलाइन नेपालमा। आज लकडाउनको सातौं दिन मैले काठमाडौँका केही ठाउँहरू पुगेर यहाँका दृश्यहरू क्यामेरामा कैद गरेको छु। तपाईलाई दृश्यहरू देखाउनेछु। सरकारले घोषणा गरेको एक हप्ताको लकडाउनपछि पुनः 10 दिन फेरि लकडाउनको अवधि थपिएको छ। बिहान र बेलुका काठमाडौँमा पसल र डेरीहरू खुल्ला छन्। त्यस्तै खाद्यान्न र अत्यावश्यक सामग्रीहरू किन्न खासै समस्या छैन। मेडिकल पसलहरू भने जतिखेर पनि खुलेको देखिन्छ। त्यस्तै प्रेस, हस्पिटल, एम्बुलेन्स, खानेपानी र ग्यास तथा अत्यावश्यक सेवाका गाडीहरू गुडिरहेका देखिन्छन्। सडकका भित्री गल्लीहरूसम्म पुगेर प्रहरीले गस्ती भने गरिरहेको छ। लकडाउनको नियम उल्लङ्घन गर्नेहरूलाई पक्रेर ठाउँ ठाउँमा प्रशिक्षण पनि दिने गरिएको छ। पहिले पहिले काठमाडौँमा बाक्लै जाम हुने काठमाडौँका सडकहरू यतिखेर सुनसान देखिन्छन्। सरकारले चैत 11 गतेदेखि 18 गतेसम्म लकडाउनको निर्णय गरेको थियो। फेरि चैत 16 गते मन्त्री परिषदको बैठकले चैत 25 गतेसम्म लकडाउन लम्ब्याउने निर्णय गरिसकेको छ। मन्त्री परिषदको बैठकले राहत प्याकेजको घोषणा पनि गरेको छ। विद्युत प्राधिकरणले मासिक 150 युनिट खपत बराबरको प्रयोगकर्तालाई 50% छुट दिने निर्णय गरेको छ भने खानेपानी र इन्टरनेटमा विलम्ब बापतको शुल्क छुट गरिनेछ। स्वास्थ्य श्रमिकको लागि असार मसान्तसम्म निशुल्क 25 लाखसम्मको बिमा र क्षतिपूर्ति दिने पनि निर्णय गरेको छ। यस्तै सुरक्षाकर्मीको लागि पनि सरकारले निशुल्क बिमाको व्यवस्था गर्ने भएको छ। आन्तरिक राजस्वतर्फ भ्याट, आयकर वैशाख 25 गतेसम्मका लागि म्याद थपिने निर्णय भएको छ। यो राहत उपलब्ध गराउन सरकारले चालु बजेटको रकमान्तर गरी व्यवस्थापन गर्ने जनाएको छ। स्थानीय तह र प्रदेशको कोष, विपद व्यवस्थापन कोष र दातृ निकायहरूले गरेको सहयोग समेत राहतमा प्रयोग गर्ने मन्त्री परिषदले निर्णय गरेको छ। निजी विद्यालयको मासिक शुल्कमा पनि छुट हुने, एक महिनाको छुट हुने भएको छ। यस्तै खाद्यान्नमा 10% छुट पाइनेछ। अब चामल, दाल र तेलमा 10% छुट पाइनेछ। साथै विद्युतमा 25% छुट उपलब्ध हुनेछ। यो 150 युनिटसम्म प्रयोग गर्नेहरूलाई हो। निजी स्कुलहरूले एक महिनाको शुल्क लिन नपाउने भएका छन्। त्यस्तै अभिभावकले चैत महिनाको शुल्क तिर्न पर्दैन भनेको छ सरकारले। घरबेटीले घरभाडा छुट दिनुपर्नेछ यो निर्णयसँगै। तथा सूचना प्रविधि मन्त्री समेत रहेका सरकारका प्रवक्ता एवं अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाका अनुसार सरकारले स्थानीय तह र प्रदेश सरकारले राहत कोष खडा गरेर अनौपचारिक क्षेत्रका पीडित श्रमिकहरूलाई राहत दिनुपर्ने व्यवस्था गरेको छ। त्यसका लागि ओडामा गएर आफ्नो परिचय दिएर उनीहरूले राहत लिनुपर्नेछ। यो सुविधा लकडाउन अथवा चैत 25 गतेसम्मका लागि हुनेछ। संवेदनशील वर्गका लागि पनि विशेष हेरचाह गर्नुपर्नेछ। यसमा गर्भवती बालबालिकालाई समावेश गरिएको छ। यस्तै औपचारिक क्षेत्रका रोजगारदाताहरूले र पर्यटन क्षेत्रमा काम गर्नेहरूलाई चैतसम्मको तलब दिनुपर्नेछ। बाँकी सरकारले हेर्नेछ। सामाजिक सुरक्षा कोषमा योगदान गर्ने कम्पनीका श्रमिकहरूको योगदान बापतको एक महिनाको तलब सरकारले हेरिदिनेछ। यी थिए सरकारले चैत 16 गते घोषणा गरेका प्याकेजका नमुना। दर्शकवृन्द, तपाईँ जहाँ रहनुहुन्छ यो अवधि लकडाउनको अवधिभरि घरमै रहनुहोला र तपाईँलाई मन परेको मुभी हेर्नुहोला, तपाईँलाई मन परेका किताबहरू पढ्नुहोस्, आफन्त साथीभाइहरूसँग गफ गर्नुहोस्, रमाउनुहोस् र सरकारले जुन लकडाउनको घोषणा गरेको छ यसलाई चाहिँ पालना हामी सबैले गर्नुपर्छ, किनकि संसारभरि फैलिएको अहिलेको कोरोनाको यो त्रासले मान्छेहरूलाई आतङ्कित पारेको छ। यो समयमा बरु घरमा बसेर रमाइलोसँग आफ्नो समय बिताउने, योग, ध्यान, मेडिटेसन गर्न सकिन्छ, किताब र मुभीहरू पढ्न, मुभी हेर्न सकिन्छ। केही समय हामीले घरभित्र बसेर यो लकडाउनलाई पालना गर्नुपर्नेछ।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.